ट्रान्सपोर्टमा सामान ल्याउँदा तनाव छ। दर्शक महानुभावहरू नमस्कार। हामी आज फेरि रिस्टक गरेका छौँ सामानहरू। सो सामानहरूको तपाईहरुलाई जानकारी दिनको लागि यो भिडियो प्रस्तुत गरेका छौँ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो डबल हेड हेभी ड्युटीमा, हेभी फ्रेममा, हेभी ड्युटीमा क्रम्पटनको मोटर समेत डबल हेड फुल्ली अटोमेटिक machine यो भयो। योसँग हाम्रा चाहिँ डाईहरू जति पनि चाहिँ डाईहरू पाइन्छन् यहाँ हामीसँग, यो डाईहरू भए। त्यसै गरी यतातिर हाम्रो 10 एचपीको मसलाको लागि पल्भराइजर, जस्तै कतिपय दर्शक महानुभावहरूले भन्ने गर्नुहुन्छ अदुवाको चाहिँ सुठो नै हामीलाई चाहिँ फोर्नु पर्नेछ भन्नुहुन्छ। यसले सानोतिनो हाँगा बिगाहरू पनि चाहिँ के गर्छ भन्दाखेरि फोर्छ यो मेसिनले। 10 एचपीको पल्भराइजर हो, हाइट मात्र पनि 6 फुटभन्दा धेरै छ यसको। 10 एचपी पल्भराइजर भयो, डाईहरू भयो। यतातिर तपाईँहरूको लागि 5 एचपीको डबल च्याम्बर पल्भराइजर, यो 3 फेज मोडलमा पनि आउँछ, सिङ्गल फेज मोडलमा पनि आउँछ। यो चाहिँ 5 एचपी पल्भराइजर भयो। अनि यतै त्यसै गरी यतातिर चाहिँ स्टेनलेस स्टिलमा हाम्रो 3 एचपी पल्भराइजर, यो चाहिँ सिङ्गल फेजमा आउँछ। यतातिर पनि हाम्रो चाहिँ अदुवाहरूको लागि, अदुवाहरू अनि स्पेसली मसला आइटमहरूको लागि अनि ससाना पातहरू मोरिङ्गाहरू प्रोसेस गर्नको लागि चाहिँ मेसिन यो हो। स्पेसली मसलाको लागि चाहिँ युज हुने गर्छ। यसभित्र ह्यामर भनेको ढेकीले जस्तै पिट्छ, जसले गर्दाखेरि मसलाको स्मेल र टेस्ट चाहिँ सधैँभरि बरकरार रहिरहेको छ। अनि कतिपयले मोरिङ्गा पाउडरको मेसिन भन्ने गर्नुहुन्छ। मैले यसो युट्युबहरूमा हेर्दाखेरि यसैमा चाहिँ मोरिङ्गा पाउडरहरू चाहिँ प्रोसेस गरेको देखेको कारणले गर्दाखेरि मोरिङ्गा पाउडर प्रोसेसिङ मेसिन चाहिँ यो छ। यसमा चाहिँ हाम्रो डबल च्याम्बर हुन्छन्। हाम्रो सबै मेसिनहरू fully made in India, easy spare पार्ट्सहरू available हुन्छ। यो चाहिँ डबल च्याम्बरमा छ। यो मोरिङ्गा पाउडर प्रोसेसिङको चाहिँ मेसिन भयो, यो भयो। अब यतातिर हाम्रो 12 इन्चको थाली डाई, दुना डाईहरू, हिटरहरू, स्पेयर पार्ट्सहरू पाइँदैन कि सर भन्ने गर्नुहुन्छ। यो डाई नै डाई छ नि यहाँ, हिटरै हिटर जति चाहिन्छ तपाईँहरूलाई। त्यसै गरी यतातिर हाम्रो मिल्क एनालाइजरहरू भए, कफी मेसिन भए, हिट गनहरू, अचारको बट्टाहरूमा चाहिँ बाहिरबाट प्लास्टिक ऱ्याप गर्न खोजिराख्नु भएको छ भने हिट गनहरू भए, अनि बोतलको माथि चाहिँ तपाईँको फोइल सिल गर्ने इन्डक्सन सिलरहरू भए, अनि यतातिर पपकर्न मेसिनहरू, अनि सानो घरको लागि चाहिँ तेल मिल, अनि त्यो चाहिँ कप सिलर, अनि फेरि बोतल सिलरहरू, किमा मेसिन, यो किमा मेसिनहरू, नर्मल किसिमका साबुनका मोल्डहरू भए यिनीहरू। यो चाहिँ किमा मेसिन हो, यो हाफ एचपीको। अनि त्यसै गरी हामीसँग मोटरका स्टार्टरहरू fully made in India, Vanix ब्रान्डका। अनि त्यसै गरी यतातिर चाहिँ हाम्रो पपकर्न मेसिन, यतातिर हाम्रो भुजा मेसिन हामीसँग हेर्न सक्नुहुन्छ। दुना प्लेटका भेराइटिजहरू र स्टक हामीसँग जति पनि चाहिँ स्टक छ दुना प्लेटको यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी यतातिर यो चाहिँ डबल हेड दुना प्लेट मेसिन भयो, यो चाहिँ single head semi automatic, double head fully automatic, single head fully automatic machine. यतातिर स्लिपर मेसिन, स्लिपर मेसिनको चाहिँ यो टेबल हो। हामीसँग जति पनि स्टक रहेका छन् तपाईँहरूले देख्न सक्नुहुन्छ। भगवती मेसिनरी सप्लायर्स प्राइभेट लिमिटेड सधैँभरि ब्रान्डमा काम गर्ने कम्पनी हो। गोदरेजका मोटर, क्रम्पटनका मोटरहरू हामीहरू प्रयोग गरेर तपाईँहरूलाई मेसिन सप्लाई गर्ने गर्दछौँ। हाम्रो हिजो मात्र अनलोडिङ भएको सामान अहिले हामीहरूले यसलाई चाहिँ स्टक चाहिँ म्यानेज गर्दैछौँ। यतातिर किमा मेसिनहरू भए, अनि त्यसपछि पल्भराइजरका जालीहरू जुन चाहिँ इम्प्याक्ट पल्भराइजर छन्, जति पनि पल्भराइजरहरू छन् त्यसका जालीहरू भए। यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ पपकर्न मेसिन, यतापट्टि चाहिँ प्याकेजिङ मेसिन 5 किलोसम्म प्याक गर्ने ब्यान्ड सिलर, यतातिर हावा भर्ने ब्यान्ड सिलर, अनि यतातिर दुधको क्रिम काट्ने मेसिन, गोलो बत्ती काट्ने मेसिनहरू भए, मोटरवाला जुसर मेसिन भयो, अनि मोटरहरू छन् हामीसँग सिङ्गल फेजका मोटरहरू, अनि हार्पिक फिनाइलहरू भर्ने मेसिन, जुसर मेसिनहरू भए, एलइडी बल्बको टिक्की फिटिङ र पन्चिङ मेसिन भए, अनि सानो घरको लागि फ्लोर मिल, तपाईँले घरकै लागि सिङ्गल फेजबाट चलाएर आटाहरू गहुँहरू प्रोसेस गर्न चाहनुहुन्छ भने चाहिँ यो मिल भयो। यतातिर गाई दुहुने मेसिनहरू, ब्याच कोडर मेसिनहरू भए, हाते सिलर मेसिनहरू, ब्याच कोडर भनेको रेटहरू लेख्ने मेसिन, हाते स्लाइसर मेसिनहरू छ हामीसँग। तपाईँ रहेको ठाउँमा भोल्टेजको समस्या छ भने सर्भो स्टेबलाइजरहरू छ। यतातिर नमकिन बनाउने मेसिनहरू, अनि त्यसपछि चाउमिन बनाउने मेसिन, चाउमिन उसिन्ने मेसिन, बिउ प्रशोधन, अनि त्यसपछि धान गहुँहरूलाई चाहिँ चाल्ने फल्ने चाल्ने मेसिन, फल्ने मेसिन पनि हामीसँग रहेको छ। सिलर मेसिनहरू भए, अनि सामान्य कुरकुरे मेसिन, चामलै हालेर चाहिँ कुरकुरे निकाल्ने मेसिनहरू हामीसँग स्टकमा रहेको छ। फ्रायर मेसिन, आलु चिप्स, केरा चिप्सका मेसिनका सेटहरू छन् हामीसँग। यतातिर टी सर्ट प्रिन्ट गर्ने मेसिन देख्न सक्नुहुन्छ। त्यसै गरी बोरा सिलाउने, ठुलो ठुलो फ्याक्ट्रीहरूको लागि बोरा सिलाउने मेसिनहरू भए, चप्पलका प्रिन्टिङ बोर्डहरू भए, म्यानुअल अगरबत्ती मेसिन देख्न सक्नुहुन्छ। अगरबत्तीको चाहिँ पर्फ्युम, अटोमेटिक अगरबत्ती मेसिन, अगरबत्तीको पाउडर, अगरबत्तीको सिनका, अनि म्यानुअल चप्पल बनाउने मेसिनहरू, लाइनैसित चाहिँ म्यानुअल चप्पल बनाउने मेसिनहरू, चप्पलका डाईहरू, अनि त्यसै गरी म्यानुअल दुना प्लेट बनाउने मेसिन, टोमेटो पल्पिङ मेसिन, लप्सीहरू पल्पिङ गर्ने मेसिनहरू।
भए। अनि यो चाहिँ डबल हेड दुना प्लेट मेसिन। अनि त्यसै गरी यतातिर हाम्रो फुड ड्रायर सुकुटी बनाउने कुखुराहरू अथवा चाहिँ माछाहरूलाई ड्राई गर्ने ड्रायर मेसिन भयो। यतातिर चाहिँ म्यानुअल चप्पल मेसिनका सेटै सेट छन्। अनि हाम्रो गहुँ फल्ने, अनि त्यसपछि कोदो फल्ने, अनि पछि धान कुट्ने मिल छ। यतातिर चाहिँ मिक्सर मेसिन भयो, पिठो मुछ्ने मेसिन भयो, अनि त्यसपछि कुखुराको दाना बनाउने मेसिन, अनि त्यसै गरी हाम्रो ओपन गार्डन जिम आइटमहरू भए, कङ्क्रिट मिक्सरहरूदेखि लिएर विभिन्न खाले मेसिनहरू चाहिँ हामीसँग स्टकमा रहेका छन्। हामीहरूले मूलत साना तथा ठुला ठुला फ्याक्ट्रीमा चाहिँ मेनली फोकस्ड भएर काम गरिरहेका हुन्छौँ। दर्शक महानुभावहरू, यदि तपाईँहरूलाई पनि ठुल्ठुला फ्याक्ट्रीहरू सेटअप गर्नुपर्ने छ भने जस्तोसुकै फ्याक्ट्री जो इन्डियामा बन्ने र पाइने त्यसमा चाहिँ अल्कोहल र नन जुन चाहिँ कुलत सम्बन्धी अथवा के भनौँ अल्कोहल र सिगरेट यी सम्बन्धी चाहिँ हामीहरूले बेच्ने गर्दैनौँ। अरू सम्पूर्ण चाहिँ उत्पादनमूलक मेसिनहरू चाहिँ हामीले निरन्तर सप्लाई गर्दै आइरहेका छौँ र ग्राहकहरूको निरन्तर माया पाइरहेका छौँ। तपाईँहरूको जुन चाहिँ प्रतिक्रिया, जुन तपाईँहरूले प्रतिक्रिया दिनुहुन्छ त्यसले अझ हामीलाई थप सुध्रिनको लागि चाहिँ मौका दिइरहेको छ र कृपया त्यस्तो केही प्रतिक्रियाहरू भएमा हामीहरूलाई अझै चाहिँ सुध्रिनुपर्ने केही भएमा तपाईँहरूले त्यो पनि छोडिदिनु होला। हामीसँग विभिन्न खाले मेसिनहरू चाहिँ स्टकमा रहेका छन्। हामीहरूलाई चाहिँ तल दिएका वाट्सएप नम्बरहरूमा 9847820855, 9847346071, 9827511759 यी नम्बरहरूमा वाट्सएपमा म्यासेज गर्नुभयो भने एनी टाइम चाहिँ हाम्रो सेल्स स्टाफहरूले तपाईँहरूलाई रेस्पोन्स दिनुहुनेछ। त दर्शक महानुभावहरू, फेरि अर्को विषयवस्तु साथ तपाईँहरूमाझ उपस्थित हुनेछु। आजको लागि नमस्ते, शुभ दिन।